पल शाह र पूजा शर्माको सम्बन्ध कति राम्रो थियो पहिला कुनै समयमा। पल शाहलाई प्रयोग गरेर पूजा शर्माले कमाउन पनि धेरै कमाइन्। पल शाहले बरु पूजालाई दिएकै छ, पूजाबाट लिएर आफू खाएको चलाएको चाहिँ खासै छैन। तर मित्रताको त्यो असलपन अहिले आएर कतिसम्ममा देखा पर्यो भने पूजा शर्माले आफ्नो विवाहमा पल शाहलाई निम्ता गरिनन्। उनको आफ्नो सिनेमाहरू चलिसकेपछि जब पल शाह जेल गए, जेल गएको केही समयदेखि पूजा परिवर्तन हुँदै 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 गएर कुनै समय पल शाहलाई नै आफ्नो प्रेमिनी हो कि जस्तो भान पब्लिकमा पार्दै उसलाई क्यास गर्दै आफू कमाउँदै गरिरहेकी मान्छे। ऊ जेल पर्यो, जेलमा भेट्नु पनि छैन, उसलाई जेलबाट निक्लिनेको विषयमा कुनै पहल, मध्यस्थता, छलफल केही न केही त हुन्छ नि त होइन। ऊ जेलबाट निक्लिनु भनेको समीक्षालाई अन्याय गर्नु पनि थिएन होइन, यो कुनै समीक्षासँग जोड्नुपर्ने कुरा पनि थिएन। उसको कानुनी कुरामा सहजता अथवा चाहिँ एउटा आफ्नो मानवीयता आफ्नो तर्फबाट त उनले देखाउन सक्थिन् होइन। कानुनले जे जे गर्थ्यो गर्थ्यो, आफ्नो ठाउँमा थियो। अनि पछि उनी निक्लेर आइसकेपछि पनि उसले चाहिँ त्यस्तो सम्बन्ध राख्न चाहिनन्। अब आज चाहिँ संयोग कस्तो परिदियो भनेदेखि पल शाहले पनि एउटा विशेष महत्त्वाकांक्षी परियोजनाको रूपमा आफ्नो चाहिँ हामी छौँ भन्ने एउटा फाउन्डेसन अगाडि बढाए। आज चाहिँ स्वास्थ्य सुविधाहरू, बालबच्चालाई विभिन्न एजुकेसन दिनेदेखि लिएर बालबच्चालाई सरसहयोग, न्युट्रिसनदेखि स्वास्थ्य सुविधा पुर्याउने भन्ने मुख्य उद्देश्य राखिएको कार्यक्रमको आज चाहिँ बालबालिकाको उपचार सम्बन्धमा डाक्टर नर्सहरूसहित त्यो क्याम्पमै गएर उनले चाहिँ औपचारिक घोषणा गरे, हामी छौँ भन्ने फाउन्डेसनको घोषणा गरे यतातिर भने। उतातिर पूजा शर्मा भने पल शाहलाई निम्ता नदिकन आफ्नो वैवाहिक जीवनको लागि हेलिकप्टरबाट फुल झारेर आफ्ना प्रेमीसँग चाहिँ लगन गाँठोमा बाँधिँदै थिइन्। स्वार्थको पराकाष्ठा नेपालमै देख्न पाइन्छ कि त्यो राजनीतिमा मात्र होइन, चलचित्रकर्मीहरूमा पनि, मनोरञ्जन उद्योगीहरूमा पनि यस्तो देखिन गएको छ। अब दुवैजनाको आफ्नो जीवन सफल रहोस्। हामी छौँ फाउन्डेसनबाट पल शाहले अझै थप सामाजिक कामहरू गर्न सकुन्। त्यसो त पल शाह दानी मान्छे हुन्, उनले धेरै ठाउँमा आफ्नो चाहिँ सहयोग प्रदान गर्दै आएका छन् पहिलादेखि नै। आफ्नो कमाइको सर्टेन पर्सेन्ट उनले चाहिँ समाजसेवामा पहिल्यैदेखि लगाउँदै आएका हुन्। भेरी बिगिनिङ उनी भर्खरको मोडेलमा उपस्थित हुँदैदेखि नै उनले समाजसेवामा पैसा खर्च गर्न थालेका मान्छे हुन् होइन। कमाएको पैसा चाहिँ बाँड्नु पनि पर्छ, दिन दुखीलाई दिनुपर्छ भन्ने मान्यता राख्दछन् उनी। अब पूजा शर्माहरूले कति कमाउँछन्, त्यो पैसा कहाँ कहाँ हाल्छन्, कता कुम्ल्याउँछन्, त्यो कुराहरू पब्लिकले खासै महसुस गरेको छैन। यद्यपि उनको पनि आज चाहिँ विशेष दिन हो, उनी आफ्नो लगनगाँठोमा बाँधिएकी छिन्। उनलाई वैवाहिक जीवनको हार्दिक हार्दिक शुभकामना पूजा बहिनीलाई पनि। पूजा शर्मालाई फेरि पनि वैवाहिक जीवनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आफ्ना प्रेमी युद्ध बानियासँग अब उनको अलिकति लामै सम्बन्ध पनि हो, नभएको भन्ने कुराहरू होइन होइन। अब यो जोडीको सफल जीवन अगाडि बढोस्, त्यसमा चाहिँ हाम्रो सबैको शुभकामना छ। तर अब पल शाहलाई उनको विवाहमा नबोलाएको भन्ने कुरा थियो होइन। अब मित्रको हिसाबले किन बोलाइनछन् त भन्ने कुरा हुन्थ्यो। पल शाहले पनि पूजालाई पल शाहको बहिनीको बिहामा बोलाएको थिएन भन्ने कमेन्टहरू पनि साथीहरूले हालिरहनु भएको छ होइन। अब त्यो उनीहरूको कसरी डेभलप भएको थियो। अब त्यहाँमाथि भएन परिवारका कति सदस्यहरूको अनुरोध हुँदा हुँदै पनि पूजाले चाहिँ आकाश श्रेष्ठ भयो, त्यस्तै सुदर्शन थापाहरूलाई पनि बोलाइनन् रे। त्यहाँमाथि भएन उनलाई चाहिँ कहिलेकाहीँ सिनेमाको त्यो हरूमा संस्कारहरूमा अलिकति सुधार हुनुपर्छ, स्क्रिप्टमा, बोलीमा, प्रोनाउन्सिएसनमा, सबै कुरामा भन्ने हिसाबले अलिकति टिप्पणी गर्ने किसिमका मान्छे प्रकाश सुवेदी अब सिने जगतका एक किसिमको वरिष्ठ पत्रकारै हुनु नि होइन, त्यस्तो राम्रो कार्यक्रम पनि चलाउँछन्। अब उनलाई पनि बोलाइनन् उनले इन्टेन्सनल्ली। नभएदेखि सिनेमा क्षेत्रको सानो तिनो यसो चरो मुसो केही हुँदा पनि प्रकाश सुवेदी नभई हुँदैन मान्छेलाई होइन। अब यत्रो धमधमाका नेपालको सिने जगतको सम्भवतः पहिलो धेरै खर्च गरिएको विवाह भनेर भनिँदैछ अहिले। हेलिकप्टरबाट फुल झारिएको छ होइन।
अब धेरै कुराहरू छन् यसमा र त्यत्रोमा चाहिँ अझ कति गण्य मान्य जनहरूलाई उनले चाहिँ 10-15 जनालाई चाहिँ छिरिक्क कसैले पनि कार्ड दियो भने, निम्ता पठायो भने ठिक हुँदैन भनेर परिवारकै सदस्यहरूसँग पनि झगडा गरेको भन्ने कुराहरू छ। भनेपछि यहाँ साथीहरूले भन्नुभयो जस्तो होइन, पूजा भनेकी संसारकै स्वार्थी रहेछन् भन्ने जस्तो त भयो नि त। जे भए पनि उनको जीवनमा उनलाई सफल बनाउनको लागि चाहे जुनसुकैको मित्रता होस् होइन, मित्रता जस्तो पनि गर्न पाइन्छ, उनले गरिन्, उनको लाइफको कुरा हो। तर तिनीहरूलाई धोका दिनु भनेको चाहिँ धोका र एउटा अवसरमा आफू खुसी भएको अवसरमा चाहिँ त्यसैलाई व्यङ्ग्य जस्तो बनाएर उनीहरूमाथि पेच पार्नु अथवा निम्ता नगरेर अलिकति बदनाम गर्नु, त्यो चाहिँ अलिकति उनमा स्वार्थीपनको चाहिँ पराकाष्ठा देखिएको जस्तो चाहिँ पक्कै पनि हुन्छ। तर अब धेरै साथीहरूले कमेन्टमा भन्नुभयो जस्तो कसैका व्यक्तिगत कुरामा लिनु दिनु भन्ने केही पनि होइन कि, तर पनि सेलिब्रेटीहरू भनेको अलिकति सबैको चर्चाको विषय बनिरहेकै हुन्छन्, बन्छन् पनि होइन, त्यो उनीहरू चाहन्छन् पनि। त्यही कुरालाई हेर्दाखेरि चाहिँ अलिकति यिनीहरूले यत्रो तिक्तता देखाउँदाखेरि चाहिँ यो सिने जगत सबै खोक्रो रहेछ नि त, आखिरी यहाँ त स्वार्थै स्वार्थले घेरिएका रहेछन् नि त हरेक कलाकारहरू भन्ने कुरा चाहिँ देखियो नि त। त्यो कुरा चाहिँ भन्न पाइन्छ है फेरि।
केटा हो चोखो खोज चोखो, जुठो त कुकुरले खान्छ भनेर एउटा कुकुरले पनि नपत्याउने खालेले भनी छ बाबा। त्यस्ताको कुरा सुन्ने होइन, त्यस्तालाई सर्लक्क रिपोर्ट गरिदिने, डिस्क्रिप्सनै नदिने, के भन्नुभएको होला यस्तो कुरा गर्ने भन्ने नै होइन के, जानी जानी गरेकी हो। त्यसको अरू भिडियोहरू पनि हेर्नु के होइन, त्यसले नै ठोकेको देखेकी रहेछ पल्साले गरेको, त्यो पल्साको बाहिर बसिरहेकी थिए हो, यस्तै बस्नेहरूले भन्ने यो बारेमा चाहिँ। त्यही भएर यस्ता कुरा नसुन्नु। म चाहिँ स्पेसली हाम्रो लुइटेलजी दाई है, यस्तो रेस्पेक्टेड दाई, त्यो दाईले बोलेको भिडियो देखेर चाहिँ म सक भएँ। 10 मनमा एक मनले पनि यस्तो बोल्नुहुन्छ त्यो दाईले भनेर सोचेको थिइनँ। पूजा शर्माको बारेमा, पूजा शर्मा जस्तो छोरी पाउनु भाग्यको कुरा हो। जसले छोरा छोरा भनेर छोरी मान्छेलाई हेला गर्छ नि, त्यस्तोको मुखमा तमाचा हो के, झापड हो। र तपाईँले आज आएर भन्नुभयो नि लुइटेल दादा, मैले हजुरलाई पर्सनली म्यासेज गर्न सक्थेँ, तर नाइ, यो भिडियो हजुर एउटा इन्फ्लुएन्सर हो, हजुरको कुरा मान्छेहरूले सुन्छ, इन्फ्लुएन्स हुन्छ। र यस्तो यो कुरा कुनै पनि इन्फ्लुएन्स हुँदैन योबाट चाहिँ। यो चाहिँ के नाताले के आधारले भन्नुभयो मलाई थाहा छैन होइन। पूजा शर्माले युज गरेको होइन, पूजा शर्माले पैसा कमाउनुको लागि पल्सालाई युज गरेको होइन। कलाकार हो, फिल्ममा खेलाएको हो, रोल दिएको हो। एउटा प्रोड्युसरले कलाकारलाई राख्छ नि होइन, चलेको कलाकारलाई राख्छ नि, पैसा दिएर गर्छ, फ्रीमा गराएको होइन उसको नाम युज गर्नको लागि। पूजा शर्माले कहिले पनि मेरो बोयफ्रेन्ड भनेर पनि हिँडेको होइन। तपाईँहरूले अनुमान गर्नुभयो कपाल होला भनेर त्यो भएको हो। उसले आफैले कहिले भनेको छ हो पल्सा मेरो बोयफ्रेन्ड हो भनेको छ? छैन नि, तपाईँहरूले अनुमान गरेको हो। केटी मान्छे एउटा केटासँग सँगैमा हिँड्दैमा, उठ्दैमा, घुम्दैमा, नजिक हुँदैमा बोयफ्रेन्डै हुँदैन, साथी पनि हुन्छ। र एउटा प्रोड्युसरले कुनै पनि कलाकारलाई पैसा तिरेर खेलाउने हो। अनि युज गरेको, कस्तो युज गरेको, चलेको कलाकारलाई त युज गर्ने हो नि, पर्सनली उसले युज गरेको छ र। अनि तपाईँले चाहिँ डोनेसन गरेको देख्नु भएन जस्तो कुरा गर्नुभयो। कतिले देखाएर गर्छन्, कतिले नदेखाइ गर्छन्। अब किन बोलाइनन् वा किन गइनन् भन्नु चाहिँ त्यो भित्री कुरा हो। पल्साले पनि आफ्नो बहिनीको बिहेमा पूजा शर्मालाई बोलाएको थिएन, त्यही भएर उसले बोलाइन होला, नत्र किन सबैलाई बोलाउनु ठेका ल्याएर मन परेन होला बोलाइन। मलाई पनि त बोलाइन नि, किनकि मलाई चिन्दिनँ।